सुर्खेतको गुटु स्वास्थ्य चौकी 16 वर्षदेखि अलपत्र अवस्थामा रहे पनि चुनावी एजेन्डामा समेत प्राथमिकता पाउन सकेको छैन। 2066 सालमा निर्माण सुरु गरिएको सुविधा सम्पन्न भवन अझै अलपत्र अवस्थामा रहे पनि पछिल्ला निर्वाचनहरूमा यसको विषय ठोस रूपमा उठान हुन सकेको छैन। तत्कालीन गुटु गाविस अन्तर्गत प्रमुख स्वास्थ्य संस्थाका रूपमा रहेको स्वास्थ्य चौकीको भवन एक वर्षमै सम्पन्न गर्ने लक्ष्यसहित मैनाचुली सुरुचि जेबीले 14.5 करोड रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। तर निर्माणमा कमर्सल सामग्री प्रयोग भएको भन्दै स्थानीयवासीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि काम रोकिएको थियो। निर्माण अलपत्र परेपछि चौकुने गाउँपालिकाको केन्द्रमा रहेको स्वास्थ्य चौकी अहिले जीर्ण भवनबाटै सञ्चालन भइरहेको छ। बिरामीको चाप बढ्दो रहे पनि पर्याप्त भौतिक पूर्वाधार नहुँदा सेवा प्रवाह प्रभावित बनेको स्थानीयको गुनासो छ। भवन निर्माण सम्पन्न नहुँदै साबिक सहरी विकास तथा भवन डिभिजन कार्यालयले भुक्तानी दिएको आधारमा अख्तियारले तत्कालीन कार्यालय प्रमुख, लेखापाल र निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उक्त मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अन्तिम निर्णय नआएसम्म निर्माण कार्य अघि बढ्न नसक्ने सम्बन्धित कार्यालयले जनाएको छ। स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारसम्म पटक पटक ध्यानाकर्षण गराइए पनि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको यो अधुरो संरचना चुनावी बहस र एजेन्डामा समेत समेटिन नसक्दा स्थानीय बासिन्दा निराश बनेका छन्। कारखाना मिडियामा यहाँलाई स्वागत छ। म सन्तोष भण्डारी।